दर्शकबिन नमस्कार। दर्शकबिन, टिकटक नेपालमा निकै चर्चामा र निकै भाइरल बन्दै आएको छ। यसै क्रममा पश्चिम दाङको हापुरेमा एक 24 वर्षीय रमेश थापा पनि टिकटक बनाउने क्रममा फिल्मी शैलीमा झलुङ्गे पुलमा झुन्डिरहेका थिए र कसैले माथिबाट भिडियो खिचिरहेका थिए भने उनी तल झुन्डिरहेका थिए र उनी झुन्डिँदै क्रममा उनको हात पुलबाट खसेर उनी समुद्रको किनारको ढुङ्गी बगरमा खसेका छन्। यतिखेर उनको अवस्था निकै दुःखदायी र गम्भीर बनेको छ। बचाउने साथीहरूले आफूले बचाउन नसकेको बताएका छन्। हेर्नुहोस् उनको प्रत्यक्षदर्शीहरूको भनाइ र घटनास्थलको ठाउँ यस प्रकार।
दर्शकवृन्द, यही पुल हो जुन पुलबाट 24 वर्षीय रमेश थापा टिकटक बनाउने क्रममा पुलबाट भुइँमा खसेका थिए। हामी घटनास्थलमै आएका छौँ। भाइ चाहिँ ठ्याक्क खसेका।
अनि खसे यहीँनिर ठ्याक्कै त्यो भाइ त्यहाँ माथि मजासँग झुन्डिरहेको थियो। अब हामीहरूले किन झुन्ड्यो भन्ने सोचिरहेको थियौँ। हामी त्यहाँबाट पछि अब मर्छ होला, पक्कै खस्छ होला भनेर हामी त्यहाँबाट दौडेर आउँदा आउँदै 30-35 सेकेन्डको उसमै त्यो भाइ हामी उहाँबाट दौडेर आउँदा आउँदै जाममा खसेपछि पट्ट पट्केर यतातिर यहाँ बाहिर निस्क्यो त्यो भाइ। उहाँ पछाडि आएको भाइ यहाँ बाहिर पट्किन आयो। अनि त्यहाँबाट पछि अब मान्छे यताबाट दौड्नु भयो, उताबाट दौड्नु भयो, हामी पनि दौडा दौडा आयौँ।
दर्शकवृन्द, हिजो मात्र सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो जहाँ प्रष्ट देख्न सकिन्थ्यो टिकटक बनाउनका लागि एक युवकले आफ्नो ज्यान जोखिममा राखेर झोलङ्गे पुलको तारमा झुन्डिरहेका थिए। ती भाइ झुन्डिरहेका थिए, कसैले भिडियो खिचिरहेको थियो, उनलाई बचाउनका लागि कसैले प्रयास नै गरेको थिएन। हेर्दा यस्तो देखिन्थ्यो कि फिल्मी शैलीमा उनले टिकटक बनाइरहेका छन्, तर उनी झुन्डिँदै गर्दा उनको हात गल्यो र केही सेकेन्डमै उनी नदीको किनारमा खसे। नदीको पानीमा पनि होइन दर्शकवृन्द, ढुङ्गै ढुङ्गा भएको नदीको किनारमा खसे। यही भिडियो लिएर म यति बेला घटनास्थलबाट उपस्थित भएको छु। पश्चिम दाङ हापुरेबाट भित्र लागिसकेपछि यो पुरन्धारा भन्ने पिकनिक स्पोटबाट। त्यति बेला ती भाइ यहाँ टङ्गिरहेका थिए, यहाँ धेरै व्यक्तिहरू देखिन्थ्यो।
यहाँ हुनुहुन्थ्यो मान्छेहरू, यता पनि मान्छे उभिराख्नु भएको थियो, यता पनि कसैले परबाट भिडियो खिचिरहेको थियो, कसैले यताबाट खिचिरहेको थियो, यहाँ भिडियो खिचिराख्नु भएको थियो त्यो बेला।
भाइ टङ्गिरहेको भिडियो धेरैले खिचे, तर कसैले बचाउने प्रयास चाहिँ गरेनन्।
खिच्नु भएको थियो।
टिकटक नेपालमा ब्यान्ड हुनुपर्छ या हुनु पर्दैन त्यस विषयमा भने बहस पछि नै गरौँला, तर यो घटनाले के बुझायो त, यो घटनाले के सन्देश दियो त? यस्ता किसिमका घटनाहरू बार बार दोहोरिरहेका छन्। कोही व्यक्तिहरू बाटोमा हिँडिरहेका छन्, उनीहरूको प्राइभेसी लाइफ हुनसक्छ, जिन्दगी हुनसक्छ, तर कसैले लुकेर टिकटक बनाइदिरहेको छ। के यो जायज हो त? भाइले चाहिँ चिच्याएर मलाई बचाउनुहोस् बचाउनुहोस्, ग्वार ग्वार भनेको त्यस्तो आवाजहरू सुनिएको थियो कि?
नै त्यस्तो आवाज सुनिएन, त्यस्तो सुनिएन। दुईचोटि तिनचोटिसम्म खुट्टा माथि यो तारसम्म ल्याउन प्रयास गर्यो, त्यो भाइले सकेन। हामी उहाँबाट दौडिरहेछौँ, हेरिरहेछौँ, यतै आँखा यहाँ छ हेर्नुहोस्, दौडिरहेछौँ पानीमै सर्टकट हानेर दौडेर त्यहीँसम्म त्यो हेमपाइप हालेकोसम्म आइ नपुग्दैछ भाइ स्वाट्टै तल हात छोडिदिएर खसिहाल्यो।
यस्तै किसिमको विकराल समस्या देखिसकेपछि भारत सरकारले टिकटक ब्यान्ड गर्यो। अब नेपाल सरकारले के गर्छ त? दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?